ब्याङ्गन पकौडा जो भने पनि पाकिसकेको छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो मिठो बनेको छ है त। हामी त तिनवटा बनाएको थियौँ, एउटा अघि नै खाइसक्यौँ साथीहरू, मिठो मानेर। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ बिहानको 11:30 भइसकेको छ। अनि मैले चाहिँ छोटै भयो भने भिडियो स्टार्ट गरौँ भनेर गर्दैछु साथीहरू। अनि मैले चाहिँ आज खानासाना केही पनि बनाएको छैन, अब चाहिँ बनाऊँ कि भन्ने सुरसारमा छु साथीहरू। अनि मेरो बाबुलाई चाहिँ हिजोको भात बसेको थियो थोरै, अनि मेरो बाबुलाई चाहिँ दुईवटा म्यागी लिएर आए आ पारी गएर भनेर पैसा हेरेको त पैसा छैन रहेछ साथीहरू है। जम्मै 10 रुपियाँ रहेछ। अनि 10 रुपियाँको त अब एउटा म्यागी आउँछ, त्यही माथि फेरि बाबुलाई मैले भनेको थिएँ 10 रुपियाँ त खाएस् अनि 20 रुपियाँको लिएर आएस् भनेको थिएँ, पैसाहरू त छैन साथीहरू। अनि के बनाऊँ के बनाऊँ भएँ साथीहरू है। अनि छिटो बन्ने भनेको पुलाउ हो। अनि म चाहिँ पुलाउ बनाउँदैछु। अनि अस्ति नै ब्याङ्गनको तरकारी ब्याङ्गन लिएर आएको थियौँ साथीहरू, त्यो चाहिँ होइन घामले सुकेर चाम्री परेको छ। अनि छिप्पेको छ क्या, त्यसको दाना छिप्पेको चाहिँ मलाई फेरि राम्रो लाग्दैन होइन। त्यसको दाना छिप्पेको खाएपछि चाहिँ मेरो फेरि जिब्रामा के फोराहरू बन्छ क्या साथीहरू, दुख्ने गर्छ होइन फोरा बनेर। सो त्यही भएर मैले बनाएको थिइनँ। आज चाहिँ अलि अलग किसिमले बनाउँदैछु, ब्याङ्गन फ्राई पकौडा जस्तो बनाउँदैछु साथीहरू। सो हेर्दै गर्नुहोला। मैले चाहिँ अब खिचडी बनाउन तर्फ लाग्दैछु। सो साथीहरू एकदमै सिम्पल तरिकाको बनाउँदैछु। आलु काटेर राखेको छु मैले। अनि यहाँ रहेको छ मिक्स दाल भिजाइदिएको छु, यहाँ प्याज अनि टमाटर, बस एकदमै सिम्पल पुलाउ है त साथीहरू। सो साथीहरू यहाँ रहेको छ ब्याङ्गन, यसलाई चाहिँ म धुँदैछु। अनि पुलाउको साथमा अलि अलग किसिमले बनाएर पकौडा जस्तो बनाएर साथीहरू खाँदैछौँ हामी चाहिँ। सो तपाईँहरूसँग भेट्छु है त यसलाई बनाएर। सो साथीहरू मैले चाहिँ हेर्न सक्नुहुन्छ होइन, यसलाई मजाले धोएर चिर्दै यसरी सानो सानो बनाएर अब चाहिँ आटा राखिदिनेछु यसमा।
Soft strums
त्यसपछि थोरै बेसार,
of the warm acoustic guitar
नुन
blend with the gentle sound of the waves crashing against the shore.
अनि गरम मसाला।
A serene melody
अब चाहिँ थोरै पानी राखेर मिलाउने छु। खोर्सानी चाहिँ मैले राखेन किनकि हामी खोर्सानी खाँदैनौँ है त।
weaves through the breeze,
सो साथीहरू हेर्न सक्नुहुन्छ अब चाहिँ मैले यसरी मिलाइसकेको छु, हेर्न सक्नुहुन्छ मजाले।
creating a soothing rhythm that mirrors the ocean's ebb and flow.
अनि यहाँ तेल तातिसकेको छ, मैले चाहिँ अब फ्राई गरेँ है त।
The sound of distant gulls and the rolling tide add layers to the tranquil sense of this coastal escape.
So साथीहरू हेर्न सक्नुहुन्छ ब्याङ्गन फ्राई अथवा ब्याङ्गन पकौडा जो भने पनि पाकिसकेको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो मिठो बनेको छ है त।
Let the music guide you to an untouched paradise
so साथीहरू हाम्रो खाना पाकेर ready भएको छ, हेर्न सक्नुहुन्छ यहाँ रहेको छ pulao, यहाँ चाहिँ बाबुको छ, अनि यहाँ छ ब्याङ्गनको pakora.
where stress dissolves like footprints.
साथीहरू हामी चाहिँ खायौँ है त। अब मलाई चाहिँ साथीहरू होइन ढिलो भएको बेला अनि अरू केही खान मन नलागेको बेला खिचडी बनाएर खान एकदमै मनपर्छ। सो आज पनि त्यही बनाएको। बाबुले खाना छ यता ब्याङ्गन पकौडा, म नि खाएर देखाउँछु है तपाईँलाई। कस्तो लाग्यो ब्याङ्गन पकौडा? हामी त तिनवटा बनाएको थियौँ, एउटा अघि नै खाइसक्यौँ साथीहरू, मिठो मानेर। बाहिर चाहिँ पानी पर्दैछ साथीहरू फेरि।
बादल झिस्स हो भने कुकुर।
सो साथीहरू, बाहिर चाहिँ पानी पर्न सुरु भइसकेको छ। पुरा खाना खाएको भिडियो बनाऊँ भने त आधा एक घन्टा बन्छ होला साथीहरू। सो अब चाहिँ भिडियो चाहिँ आज यति नै बनाउँछौँ साथीहरू, किनकि एकदमै छोटो मिठो बनेको छ। तपाईँहरूलाई मन परे चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला भन्दै फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.
Bye.